हेलो सबैलाई नमस्ते, म रामजी गेवाली। यति बेला हामीलाई हेरिरहनु भएको छ। आज हामी एकजना विशेष मान्छेसँग अन्तर्वार्ता लिँदैछौँ। उहाँ हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रकी एकदमै चर्चित अभिनेत्री श्वेता खड्का। तपाईँले चिनिरहनु भएको मान्छे हो। हेलो, स्वागत छ हजुरलाई।
हाई, नमस्ते सबैजना हेरेर बस्ने मेरो दर्शकहरूलाई।
अनि हामी अहिले कहीँ जाँदैछौँ त्यो विषयमा चाहिँ पछि कुरा गरौँला।
हजुर,
अहिले पछिल्लो समय चाहिँ कसरी बित्दैछन् दिनहरू तपाईँको चाहिँ?
पछिल्लो समय यहाँहरूलाई कान्छी कोसेली दिएँ, त्यसपछि म माझी बस्ती डेभलपमेन्टमा लागेको छु। आफ्नो रेगुलर बिजनेस पनि भइरहेको छ र विशेष फोकस चाहिँ मेरो माझी बस्ती बनाउनलाई नै छ भन्नु पर्यो।
ओके, माझी बस्ती फिनिस भयो कि अथवा अझै केही बाँकी छ?
फिनिस्ड भएको छैन, भएको भए दर्शकहरूले थाहा पाइसक्नु भएको हुन्थ्यो। अहिले हामीलाई थोरै आर्थिक प्रब्लम परेको छ, त्यहाँनिर सोचेको जस्तो स्मुथ हुन सकेको छैन होइन।
ओके,
सो हामीले काम कन्टिन्यू गरिरहेछौँ, बिस्तारो भइरहेछ तर राम्रो भइरहेछ। हजुर,
कहिलेसम्म यो कम्प्लिट हुन्छ? केही
छिटै गर्छु, यो दिन भनेर तोकेको छैन, तर छिटोभन्दा छिटो नै यहाँहरूलाई गुड न्युज दिन चाहन्छु।
माझी बस्तीको लागि अहिले आवश्यक कति रकम हो? केही अनुमान केही त बजेट उ गर्नुभएको छ होला।
अनुमान गर्दा इन्फ्रास्ट्रक्चरको कामहरू पनि जोड्यो भने धेरै छ होइन, बाँकी इन्फ्रास्ट्रक्चर एक्सक्लुड गर्दा चाहिँ हामीलाई 1.5 करोडको अझै पनि प्रब्लम छ र ब्याङ्कको सहुलियत ऋण पनि अप्रुभ नभएको भएर हामीले यो प्रब्लम फेस गरिरहेछौँ।
ओभरअल चाहिँ त्यसमा कति खर्च इन्भेस्ट हुने भयो त्यो?
ओभरअल चाहिँ अलमोस्ट लाइक 8 करोड पुग्छ होला जस्तो लाग्छ हाम्रो त्यो होल बस्ती सकाउँदाखेरि।
केही त्यस्तो टाइम सेड्युल छ यदि अहिलेसम्म चाहिँ हामीले मैले जसरी भए पनि यो बस्ती चाहिँ हस्तान्तरण गर्छु भन्ने?
टाइम सेड्युल छैन, तर एउटा राम्रो पक्की ब्युटिफुल सुन्दर बस्ती हस्तान्तरण गर्ने सपना छ।
ओके, अनि हामीले अहिले चाहिँ यहाँनिर जाम पनि देखिरहेको छौँ है, होइन? जामले तपाईँलाई कतिको दुःख दिइरहेछ गाडी?
कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्। अब त चलाउन पनि मन लाग्दैन गाडी, कहिलेकाहीँ त एकदमै टेन्सन हुन्छ, प्रेसरमा हुन्छु, ट्राफिक जाम हुन्छ, समयमै हामी पुग्न सक्दैनौँ मिटिङमा होइन। सो अलिकता प्रब्लम त भइहाल्छ।
साँच्चीकै यो काठमाडौँको जाम हटाउनुको लागि केही सुझाव दिनुहुन्छ सरकारलाई तपाईँले?
सुझाव, रोड सीमित, गाडी अनलिमिट छ, त्यही भएर नि यो म्यानेजमेन्ट गर्न गाह्रो भयो जस्तो लाग्छ। अप्सन्सहरू छैन, एक्जिट रोडहरू कम छ, अनि जता जताबाट पनि वान वे टु वे गर्दा पहिलाको भन्दा त अलिक वेल म्यानेज जस्तो लाग्छ मलाई। तर
काठमाडौँको चाहिँ यो धुलो धुवाँ, त्यसै गरी जाम भयो, त्यसपछि चाहिँ अव्यवस्थित जुन जुन कुरा छ नि, कहिलेकाहीँ यो सब कुराले चाहिँ कतिको बोर लाग्छ तपाईँलाई?
हजुर हजुर, मलाई लाग्छ कस्तो टेन्सन हुन्छ, गाडीहरू कति ठोकिन्छ होइन, प्लस भनेको टाइममा पुग्न पाइँदैन, झुट बोल्नुपर्छ, म यहाँ आइसकेँ आइसकेँ भन्नुपर्छ, जहिले ढिला पुगिन्छ होइन। सो मैले मात्र होइन, सबैलाई नै गाह्रो छ यो अहिले। म्यानेज गर्न पनि टाइम लाग्ला बिस्तारो। अब रोड डेभलपमेन्ट भइरहेछ, त्यो धुलो त अवश्य हुने भयो होइन। अब चाहिँ नहोला, बिस्तारो बेस्ट होला जस्तो लाग्छ मलाई।
ओके, कहिलेकाहीँ अब यो म पनि राजनीति गर्छु, देशलाई सुधार्छु भन्ने त्यस्तो एकदम जोस आउँदैन तपाईँलाई?
है, लाग्दैन। राजनीति गर्नेहरू राजनीति गर्नलाई नै जन्मिनुहुन्छ जस्तो लाग्छ। म कलाकार पनि थोरै, बिजनेसमा धेरै फोकस छु होइन।
त साँच्चीकै तपाईँलाई अहिले पछिल्लो समय तपाईँ चलचित्र पनि खेल्नु भएको छैन, लगभग 8 महिना 1 वर्षै हुन थाल्यो है, 1 वर्ष नै हुन थाल्यो।
सो भयो।
चलचित्र नेपाली दर्शकहरूले चलचित्र देख्न नपाउने हुन् कि के हो?
होइन होइन, पाउनुहुन्छ। म थोरै काम गर्छु, धेरै माया पाउने गरी आउँछु नि त, त्यस्तो लाग्छ।
सही हो, सही हो। अनि धेरैले चाहिँ भनेको कुरा के हो भने तपाईँको कोहिनुर चाहिँ अब ब्लकबस्टर भएको मुभी, केही वर्ष अगाडि त तपाईँको नेपाली चलचित्रमा तपाईँको सबैभन्दा धेरै कमाउने मुभी पनि हो होइन?
हजुर, ग्याप भयो। हो हो हो,
त्यसै गरी कान्छी पनि त्यस्तै राम्रो कमाइ गर्यो, राम्रो प्रभाव जमायो।
हजुर हजुर
तर धेरै तपाईँको धेरै नेपाली त्यो चलचित्रका दर्शकहरूले हामीलाई पनि यो सोध्दैन भनेर आउँछन् क्या है।
हजुर, ए हो।
अनि त्यो भन्दैन तपाईँले कहिले आउँछ तपाईँको नयाँ मुभी चाहिँ?
यस्तो मैले बाहिरको प्रोजेक्ट गरेको भए धेरै आउँथ्यो होइन, धेरै अफर गर्नुभएको थियो, उहाँहरूलाई म एकदमै सरी भन्छु, मैले टाइम म्यानेज गर्न सकेन र आफ्नै प्रोजेक्ट लिएर आउन चाहन्छु। त्यही भएर आफ्नो प्रोजेक्ट गर्नलाई त अफकोर्स टाइम लागिहाल्छ, भन्ने बित्तिकै त कहाँ हुन्छ।
ओके, अहिले म यो साइडमा म छु है, तपाईँले गाडी चलाइरहनु भएको छ।
हजुर हजुर, रामजी गेवालीजी हुनुहुन्छ। हजुर,
तर तपाईँ त जति बेला नि म हुँदैन, जति बेला नि तपाईँको स्टाफ नहुन सक्छ, साइडमा कोही मान्छे विशेष भइदियोस् भन्ने चाहना हुँदैन तपाईँलाई?
हजुर हजुर, साइडमा विशेष मान्छे
अथवा मैले गाडी चलाइरहँदा बोर लाग्छ, कोही मान्छेले गाडी चलाइदियोस् न भन्ने चाहना हुँदैन तपाईँको?
मलाई नै थाहा छैन। कुनै साथीहरू होइन, समवन स्पेसल त्यस्तो फिलिङ्स आएको छैन अहिलेसम्म।
सम्मान स्पेसल
गाह्रो हुन्छ यो।
किन किन?
र अर्को कुरा, मेरो साइडमा कहिले जो कोही न कोही हुनुहुन्छ, स्पेसली ब्याकमा बस्नु भएको छ आरती म्याम, प्रायः अफकोर्स उहाँ बस्नुहुन्छ, आज तपाईँ बस्नु भएको छ उहाँको सिटमा होइन।
हेलो।
र कोही न कोही बोल्ने मान्छे होस् अगाडि होइन। सो यो ट्राफिक, यो लङ ड्राइभमा चाहिँ टाइम पास राम्रो हुन्छ जस्तो लाग्छ। र गाडी चलाउने पनि हुनुहुन्छ होइन, तर कस्तो भयो भने प्रायः जस्तो आफ्नो फ्री टाइममा चाहिँ म आफै चलाउँछु, मलाई उ लाग्छ।
ओके, एउटा कुरा भनिदिनु पर्यो, के अरे अब तपाईँ बिजनेसमा पनि एकदम व्यस्त हुनुहुन्छ है, अनि त्यसै गरी अब चलचित्रमा पनि अब के अब तयारी गर्दैछु भन्नुभएको थियो होइन।
हजुर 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 हजुर।
अनि अब के अरे बिजनेस भयो, चलचित्रको कुरा भयो, माझी बस्ती भयो, त्यससँगै तपाईँकोसँग जोडिएको एउटा व्यक्तिगत पाटो र सबैको आवश्यकता कुरा विवाह पनि पर्छ होइन। अनि तपाईँलाई कसैले साथ दिन्छु भनेर आएको मान्छेले तपाईँलाई चाहिँ हुन्छ नि भर तपाईँलाई चाहिँ बिचैमा छोडिदिएर कोही कतै जानुभयो उहाँ होइन, उहाँको कतिको सम्झना आउँछ एउटा कुरा। अर्को कुरा
सपोज इमेजिन गर्ने कि रियल कुरा गरिराख्नु भएको? रियल छैन, इमेजिन गऱ्यो भने त अफकोर्स रिस उठ्छ होला होइन, तर अहिलेसम्म त्यस्तो परेको छैन मलाई।
रियल कुराहरू, रियल कुराहरू। कति धेरै साथ दिन्छु भनेर आएको मान्छेले बिचबाटै छोडिदियो, कस्तो लाग्छ त्यो चाहिँ?
श्वेतालाई मलाई यस्तो फेक कमिटमेन्ट गर्नेहरू कोही पनि आउन सक्नुहुन्न जस्तो लाग्छ मेरो लाइफमा चाहिँ होइन। आउनु भएको छैन, आएर भयो भने भन्नुला। हजुर,
तपाईँको विवाह कहिले हुन्छ होला?
खोइ तपाईँलाई थाहा छ तपाईँको कहिले हुन्छ?
मैले त जस्ट अनुमान गर्ने हो, अब त श्वेता खड्काको पनि कोही मान्छे आओस् भन्ने चाहिँ मेरो चाहना हो होइन।
तपाईँको ए
अनि मेरो त मेरो भने तपाईँको भन्ने मैले।
यस्तो मेरो दर्शकहरूले सबैले गर्ने क्वेसन हो होइन, यो मलाई मात्र होइन, सबैजना सिङ्गल पर्सनहरूलाई यो कुरा गर्नुहुन्छ। र विवाह भन्दा पनि खुसी हुनुपर्छ जस्तो लाग्छ मलाई। विवाह मात्र मेन लाइफको डेस्टिनेसन होइन जस्तो लाग्छ।
कहिले होइन त के विवाह नगर्ने हो त्यसो भए?
मैले भनिहालेँ नि, विवाह भन्ने कुरा हाम्रो हातमा हुँदैन, जन्म मृत्यु विवाह भन्ने कुरा माथिबाटै फिक्स्ड हुन्छ अरे, मलाई मम्मीले भन्नुभएको।
अनि आज हाम्रो यो साप्ताहिकबाट जान सक्छ यो भिडियो, एकान्तिपुरबाट जान्छ, नेपालको एउटा प्रतिष्ठित मिडियाबाट जाँदैछ।
हजुर। हजुर
आज यो ठाउँबाट के भनिदिनु पर्यो भने नि,
हजुर।
तपाईँको लभ अफेयर कहीँ कतै छ भने, कोहीसँग तपाईँको अहिले चाहिँ सम्बन्ध छ भने आज तपाईँले चाहिँ यहाँबाट घोषणा गरिदिनु पर्यो।
आरती म्याम घोषणा, मेरो मलाई माया गर्ने 3 करोड जनता हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ होइन, सबैले माया गर्नुहुन्छ, सबैले I love you भन्नुहुन्छ, सबैले तिमीलाई मन पराउँछु अफकोर्स भन्नुहुन्छ होइन।
यो त झेटिको भयो।
तर त्यस्तो मेरो त्यस्तो केही पनि लाइफमा त्यस्तो ऊहरू भएको छैन। मेरो वेल विसर एकान्तिपुर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई, साप्ताहिक अनलाइन हेरेर बस्ने सबैजनालाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मलाई यहाँहरूले एटलिस्ट माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, मेरो केयर गर्नुहुन्छ होइन, सबै मेरो लभली दर्शक हुनुहुन्छ।
हाम्रो चाहना पनि कोही मान्छे त भइदियोस् भन्ने चाहना हो, खासै धेरै इन्टेन्सन अरू केही पनि होइन।
कोही मान्छे खोइ उहाँहरूले विस गर्नुभएको कुराहरू पनि त भगवान्ले सुनिराख्नु भएको होला नि त होइन। सो मलाई अहिलेसम्म त्यस्तो केही पनि उ छैन। I'm happy where I am.
Single life rocks हो।
एकदमै ठिक छ।
अनि जस्तो विवाह हुँदाभन्दा पहिला अथवा कोही मान्छे आउनुभन्दा पहिला र त्यसपछि जुन चाहिँ भयो नि, के लाग्दो रहेछ रियालिटी, के लाग्यो तपाईँलाई लाइफमा चाहिँ?
मैले त कहिले पनि एक्सपिरियन्स गर्न पाएन, पहिला पनि सिङ्गलै थिएँ, अहिले पनि सिङ्गलै छु। केही टाइम।